मान्छे अलपत्र छ कहाँ भन्दा खाडीका देशहरू। अनि यो ल्याइदिनु पर्ने मैले भोट पाएको छ बालेनले, गजबको कुरा होइन।
ठुलो
प्रधानमन्त्री को छ? घन्टी घन्टी राजसभा।
राजसभा।
अब यो के भएको अरे छोरी, के तिम्रो यो के हो?
देवर हो कि दुबईमा त्यो कोठा भाडामा बस्नु भएको थियो, अनि पैसा चाहिँ तिरिराख्नु भएको थियो उहाँले होइन।
जो अहिले दुबईको जेलमा छन्,
र पनि जेलदेखि अब पासपोर्ट चाहिँ दिनुभएको छ, अब यता आउनु पनि पाउनुहुन्न, इलिगल भएर बस्नु भएको छ, न खान न बस्न। अब कहिले साथीहरूकोमा होइन बसिराख्नु भएको छ, अब चेकिङ आयो भने अर्को साथीकोमा हो त्यसरी बस्नु भएको छ क्या।
कुरो बुझियो साथी हो?
बेजोग छ, न खानु न बस्नु।
बेजोग छ है दाइ देशको अवस्था।
म काठमाडौँ गयो यतिकै घेरेको हुन्छ पीडितले, यहाँ आयो यतिकै घेरेको हुन्छ। अब यो मान्छेको चाहिँ कुरा के हो भन्दाखेरि रेमिटेन्स चाहिँ सरकार यहाँ आयो, रेमिटेन्स त ब्याङ्कमा आयो। अब भनो पक्रेर लगेर थुनिहाल्छ, भनो गाली गरिहाल्छ नि, एल्गोरिदम कब्जा गरेको छ, सोसियल मिडिया कब्जा गरेको छ, ए बोल्छस् भन्छ, आमा चकारी गाली गरे हुन्छ, सुन्नै नसक्ने, बोल्नै नसक्ने।
राम्रो काम गर्दा गर्दै पनि किन यसरी सामाजिक सञ्जालमा तपाईँप्रति त्यति आक्रोशित भएका होलान् दाइ?
दुख्नेले गर्न नसकेपछि आक्रोश गर्ने त जसले गर्न सक्दैन त्यसले रिस त सामाजिक सञ्जालमा पोख्छ। गर्ने हामी काम गर्छौँ, रिस सामाजिक सञ्जालमा पोख्नेले के गरेको हुन्छ? विदेशका खाडीका जेलहरूमा अहिले 12,000 भन्दा बढी छ, कम्बोडियामा मात्रै 500 पुगेछ। क्याम्बोडिया भर्खर नयाँ खुलेको भनेपछि यो हिसाबले नेपालीहरू थुनिँदै जाने, नेपालमा बच्चा नजन्मिने, भएका युवा सबै बाहिर जाने, अनि कहाँबाट व्यापार चल्छ? सेयर मार्केट गयो, अब ब्याङ्किङ सेक्टर जाँदैछ यही तरिकाले हो भने व्यापार 80% छैन मार्केटमा, गएर हेर्नु। म सिआइबी प्रमुख मनोज केसीलाई पनि म यहीँबाट भन्छु, एआई साहबलाई, एनआइसी एसिया ब्याङ्क मात्रै होइन, धेरै सहकारीहरू, जस्तो तपाईँको सहकारी छ नि, के अरे सहकारीको नाम?
हजुर, यो चन्द्रदर्शन
चन्द्रदर्शन सहकारी भयो, यी जस्तो एनएमसी सहकारी भए यहाँ छन् नि, यी सहकारीमा हामीले सिआइबीमा फाइल तयार गरेर मुद्दा हाल्दैछौँ, छानबिन हुनु पर्यो क्या यिनलाई पहिला। ल हेर्नुहोस् त, अब यो के भएको अरे छोरी, के तिम्रो यो के हो?
देवर हो कि दुबईमा त्यो कोठा भाडामा बस्नु भएको थियो, अनि पैसा चाहिँ तिरिराख्नु भएको थियो उहाँले होइन।
जो अहिले दुबईको जेलमा छन्,
र पनि जेलदेखि अब पासपोर्ट चाहिँ दिनुभएको छ, अब यता आउनु पनि पाउनुहुन्न, इलिगल भएर बस्नु भएको छ, न खान न बस्न। अब कहिले साथीहरूकोमा होइन बसिराख्नु भएको छ, अब चेकिङ आयो भने अर्को साथीकोमा हो त्यसरी बस्नु भएको छ क्या।
कुरो बुझियो साथी हो?
बेजोग छ, न खानु न बस्नु।
बेजोग छ है दाइ देशको अवस्था।
म काठमाडौँ गयो यतिकै घेरेको हुन्छ पीडितले, यहाँ आयो यतिकै घेरेको हुन्छ। अब यो मान्छेको चाहिँ कुरा के हो भन्दाखेरि रेमिटेन्स चाहिँ सरकार यहाँ आयो, रेमिटेन्स त ब्याङ्कमा आयो, देश चल्छ रेमिटेन्सले, मान्छे अलपत्र छ कहाँ भन्दा खाडीका देशहरूमा। अनि यो ल्याइदिनु पर्ने मैले भोट पाएको छ बालेनले, गजबको कुरा होइन।
ठुलो
प्रधानमन्त्री को छ? घन्टी घन्टी राजसभा।
राजसभा।
अनि भनौँ भनेदेखि तैँले किन उद्धार गर्नु त भन्छन् फेरि राजसभाका मुख छाड्ने, किन गएको रहेछ त, आफै गएर त परेको हो नि भन्छन्।
त्यसो हो भने अहिलेको सरकारले उद्धार गरिदिनु पर्यो भनेर देखाइदिनु न त्यो चिरकटो सरकारलाई।
त्यो त म राजसभाका मुख छाड्नेहरूलाई के भन्छु भने यो उद्धार गरिदिनुहोस् तपाईँहरू, होइन? रवि लामिछानेजीले गर्दा भयो, सरकारमा तपाईँहरू हुनुहुन्छ होइन, उहाँहरूको उद्धार गरिदिनुहोस् होइन, उहाँहरूको उद्धार गरिदिनुहोस्, उहाँको उद्धार गरिदिनुहोस्।
सरकारमा तपाईँहरू हुनुहुन्छ।
एनआइसी एसिया ब्याङ्कले खायो। म एनआइसी एसिया ब्याङ्कको चाहिँ के भन्छु भनेदेखि मैले अस्ति पनि भनेको थिएँ, विशाल ग्रुपलाई तुरुन्त समात्नु पर्यो, अनुज अग्रवाल, तुलसीलाल अग्रवालहरू, यिनीहरूले देशभरि ब्याङ्कभन्दा पनि गुन्डागर्दी शैलीले मान्छेको सम्पत्ति खाएको छ। गुन्डागर्दी शैली छ नि त, तपाईँलाई 7%मा कागज गराएर 18% ब्याज लियो होइन,
दियो पनि हो, सबै भरेको पनि हो।
भरेको पनि पैसा पनि तिर्यो। अनि त्यहाँबाट केही समय व्यापार बिग्रिँदाखेरि, व्यवसाय बिग्रिँदा राज्यको कारणले, राजनीतिक उथलपुथलको कारणले व्यवसाय बिग्रियो, त के घरबाट निकालिदिइहाल्नु पर्ने, सुकुम्बासी बनाइहाल्नु पर्ने? अनि राज्य कहाँ छ? राज्य कहाँ छ? मेरो कुरा त्यो हो। त्यसले गर्दाखेरि सम्पूर्ण म के भन्छु भने विदेशमा जाने, विदेशका खाडीका जेलहरूमा अहिले 12,000 भन्दा बढी छ, कम्बोडियामा मात्रै 500 पुगेछ, क्याम्बोडिया भर्खर नयाँ खुलेको भनेपछि यो हिसाबले नेपालीहरू थुनिँदै जाने, नेपालमा बच्चा नजन्मिने, भएका युवा सबै बाहिर जाने, अनि कहाँबाट व्यापार चल्छ? सेयर मार्केट गयो, अब ब्याङ्किङ सेक्टर जाँदैछ यही तरिकाले हो भने व्यापार 80% छैन मार्केटमा। गएर हेर्नुहोस्, बाटा चाहिँ त्यहीँ भत्काइदिएका छन्, भत्काइदिएका छन्। अहिले झापाबाट काठमाडौँ जानु पऱ्यो भने 36 घन्टा लाग्छ, 36 घन्टा। अनि के व्यापार हुन्छ यहाँ? सबमै भत्काइदिएको छ। अब 15 वर्ष व्यापार चल्दैन। कोभिडमा पनि ब्याङ्कले नाफा कमाए, भूकम्पमा पनि नाफा कमाए, तर गरिब त सकिए, मान्छे त सकिए। नेपाली व्यवसायका लागि को आयो? गरिबका लागि को आयो? अनि हामीले गर्दाखेरि हामीलाई गाली गर्छ। त म बालेन सरकारलाई के भन्छु भने कमसेकम यी 3जना मान्छेको उद्धार गरिदिउँ न।
अन्ततोगत्तो उहाँहरूलाई कसरी समस्याको समाधान हुन्छ त दाइ?
होइन, उहाँहरूलाई त अहिले मैले चाहेँ भनेदेखि यो दुबईबाट ल्याउनु भने एक हप्तामा आउँछ मान्छे, त्यो ठुलो कुरो छैन। अब पासपोर्ट त्यहाँ छ होइन, उसलाई
साथमा छ पासपोर्ट चाहिँ।
त्यहाँको चाहिँ उनले पैसा तिर्नुपर्छ। अब त्यहाँ कति उ गरेको छ होइन, पैसा तिरेपछि आउँछन्। तर कतिजनाको ल्याउने? एउटा ल्यायो दिनमा 10,000 मान्छे जान्छ, हो कि होइन? समस्या त त्यो हो नि त।
30 दिनमा 30 जना मान्छे त उद्धारको लागि तपाईँसँगै आइपुग्छ।
आउँछन्, अनि त्यहाँबाट 30 दिनमा 30,000 मान्छे आइपुग्छन्, 1 लाख मान्छे गइरहेको हुन्छ। 30जना मान्छेको उद्धार गरेर 1 लाख मान्छे गइरहेको हुन्छ। अनि यो त देशको राजनीतिक वातावरण बिग्रेको छ। अब भनो पक्रेर लगेर थुनिहाल्छ, भनो गाली गरिहाल्छ नि, एल्गोरिदम कब्जा गरेको छ, सोसियल मिडिया कब्जा गरेको छ, ए बोल्छस् भन्छ, आमा चकारी गाली गरे हुन्छ, सुन्नै नसक्ने, बोल्नै नसक्ने।
राम्रो काम गर्दा गर्दै पनि किन यसरी सामाजिक सञ्जालमा तपाईँप्रति त्यति आक्रोशित भएका होलान् दाइ?
दुख्नेले गर्न नसकेपछि आक्रोश गर्ने त जसले गर्न सक्दैन त्यसले रिस त सामाजिक सञ्जालमा पोख्छ। गर्ने हामी काम गर्छौँ, रिस सामाजिक सञ्जालमा पोख्नेले के गरेको हुन्छ? मेरो बुवाले मलाई भन्नुहुन्थ्यो कि यो हस्पिटल बनाएको बेलामा आएर कान्छ तैँले यत्रो चिज बनाएको छस्, तेरो रिस गर्ने तँलाई मुख छाड्नेले नि एउटा घरमा तुलसीको मोठ बनाएको छैन, अनि त्यस्ताको के कुरा गर्छस् भन्नुहुन्थ्यो के बुवाले। त्यसलाई तैँले अर्ती दिनु, तुलसीको मोठ बनाएर कमसेकम एउटा देखा भनेर। यहाँ कोही कोही छन् नि त, अब आमालाई अब बाउलाई खाना दिँदैनन्, आमालाई खाना नदिकन लखेटेर गरेको छ। यस्तोको के कुरा गर्ने? ल ठिक छ, तपाईँ वीरगन्जबाट आउनुभएको होइन? ल अब म तपाईँको एकपल्ट कुरा गरौँ ल, देवीलाई पनि भन्नु ल। अनि अर्को कुरो एनआइसी एसिया ब्याङ्कको नि धेरै मुद्दाहरू छ मसँग, झन्डै झन्डै 400वटा जति फाइल छ। म सिआइबी प्रमुख मनोज केसीलाई पनि म यहीँबाट भन्छु, एआई साहबलाई, एनआइसी एसिया ब्याङ्क मात्रै होइन, धेरै सहकारीहरू, जस्तो तपाईँको सहकारी छ नि, के अरे सहकारीको नाम?
हजुर, यो चन्द्र दर्शन।
चन्द्रदर्शन सहकारी भयो, यी जस्तो एनएमसी सहकारी भए यहाँ छन् नि, यी सहकारीमा हामीले सिआइबीमा फाइल तयार गरेर मुद्दा हाल्दैछौँ। छानबिन हुनु पर्यो क्या यिनलाई, पहिला पहिला यिनलाई छानबिन हुनु पर्यो भनेर हामी लागिरहेछौँ। ब्याङ्कलाई पनि छानबिन हुनु पर्यो।
अहिले चाहिँ
हेर्नुहोस् त, यस्तो बुढी आमाको अब मर्ने बेलामा घरबार विहीन बनायो।
ऊ भन्दा पनि मेरो जुन जेठो दाजु छ उसको भनेको एकदम लास्ट स्थितिमा छ, उसलाई घरबाट निकालिदिएको छ।
घरबाट निकालिदियो बिमारी। अब उहाँ बस्नु हुँदो रहेछ आसाम, अब आसामबाट गुवाहाटीबाट आउनुभयो सम्झेर, उहाँ आउनुभयो वीरगन्जबाट। र वीरगन्जमा म के भन्छु भने अब हाम्रो त्यहाँ मैले चिनेकै हुनुहुन्छ एकजना खनियाजी हुनुहुन्छ, अर्जुन खनिया, अर्जुन खनियासम्म यो पुगोस्, उहाँलाई कसरी हुन्छ मिलाउने काम गर्नु होला। अब यसमा हामी एक्सट्रिमली जानु पर्यो भनेदेखि अब हामी त देशैभरिबाट ब्याङ्क खेद्दैछौँ त, भदौ लागेपछि सबै जनता उठ्दैछ नि त। पहिला त यो बजारबाट चाहिँ ब्याङ्क लघुवित्त र सहकारी खेद्नु पर्यो, अनि मात्रै जनताले सुख पाउने भयो होइन भाइ? यो त काल भएर आयो त ब्याङ्क लघुवित्त र सहकारी त, जनता त यहीँ पऱ्यो कि होइन, सबै निस्किन्छन् नि। अब